सक्खर चिनी, के गुलियो छ र सक्खर
खुट्टा उचाल ल खुट्टा। भाइ हेर ल उता भाइलाई 5 6 7 को 1।
गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली, त्यो भन्दा गुलियो छ है तिम्रो बोली।
रमाइलो छ। के गुलियो छ र सक्कर चिनी, सक्कर चिनी भन्दा गुलियो त तिम्रो माया राम्रो मिठो छ भन्ने किसिमको छ आजको।
ग्रुपमा गर्ने मात्र आफ्नो कोरियोग्राफीहरू आफ्नो डिरेक्सन हुन्छ, च्यानलको लागि गर्नेहरू प्रायः कति कुरोहरू भित्रको कुरो हुन्छ क्या। अब हुन्छ नि तपाईँलाई गाह्रो हुन्छ नि त, फाइनेन्सियल सपोर्ट गर्नु पनि कहिलेकाहीँ बाहिर गर्नुपर्ने हुन्छ। अब बाहिरबाट हेर्दा पो यिनीहरूले जस्तै एउटा गीत गरेर लिन्छ 10-15 लाख रुपियाँ लिन्छ अनि होइन, 1-2 महिना त चिल्याक्स होला नि भन्छ, त्यस्तो केही पनि
कुनै एङ्गलबाट ऊ फेरि छोरी जस्तो त्यतिखेर नदेखिने, त्यहाँ एकदम टम बोय जस्तै होइन, पुरै केटा टाइपको एटिट्युड पनि त्यस्तै यस्तै किन बिबोइङ गर्ने थियो नि त त्यतिखेर होइन। अनि तर मलाई त्यो त्यस्तो चेन्जेस आउँछ जस्तो आफूलाई थाहा थिएन। तर पछि गएर भिडियो हेर्दै जाँदाखेरि ल यो त नानी यत्रो थियो, केटा जस्तो थिएँ, अझै केटी भइसक्यो पनि हुन्छ। तर बच्चामा हेर्नुमा तपाईँ बिहोस हुन्छ यस्तो थियो बच्चामा चाहिँ।
त्यो मान्छेले बुझ्दैन। बाहिर गर्ने बित्तिकै ए पैसा कमाउनु मात्र गयो हुन्छ, त्यसमा त्यो मात्र हुँदैन। कति कुरो भने कति कुरो सिक्न पाइन्छ हामीहरू, कति कुरो अब हामीहरू त यत्तिकै आएन नि त होइन, अब सबै हेरेर सिकेर आओ दाइहरूसँग।
के गुलियो छ र सक्खर चिनी, के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो।
सिधै सिधै डान्सबाट गरौँ न, त्यो अगाडि त क्लोजै जान्छ नि त है। सिधै डान्सबाट गर यहाँबाट है।
ल
भाइ खुट्टा उचाल ल खुट्टा।
ए सबैजना सिधै डान्सबाट।
भाइ हेर ल उता भाइलाई 5 6 7 को 1 2 खुट्टा उचाल्नै पर्यो ल।
गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली, त्यो भन्दा गुलियो छ है तिम्रो बोली।
दर्शकवृन्द, अहिले यो साउने झरीमा चाहिँ हामीसँग कुराकानीका लागि एकदमै रमाइलो रमाइलो आर्टिस्टहरू हुनुहुन्छ, सरोज हुनुहुन्छ, आश्मा हुनुहुन्छ, त्यसै गरी गम्भीर विष्ट दाई हुनुहुन्छ। हजुरहरू सबैजनालाई स्वागत छ।
धन्यवाद धेरै धेरै।
हजुर धन्यवाद।
कस्तो भइरहेछ सुटिङ आज? यो झरी परिरहेछ होइन?
त्यो झरीमय भइरहेछ, झरीमय सुटिङ भइरहेछ। बेला बेला झरीले डिस्टर्ब गर्दैछ, बेला बेला यो छानो मुनि आउँदैछौँ, फेरि जाँदैछौँ, फेरि आउँदैछौँ, त्यस्तै भइरहेछ। अलिकति डिस्टर्ब चाहिँ भइरहेछ काममा।
भनेपछि यो लकडाउनमा कतिौँ गीत हो हजुरको यो अहिले?
सुटिङ गरेको मेरो त्यही तेस्रो गीत हो यो सुटिङ गरेको चाहिँ।
हामीसँग दोस्रो भइसक्यो है।
हामीसँग उनीहरूसँग दोस्रो भइसक्यो। एउटा चाहिँ हाम्रो तिजको गीत गरेको थियौँ मैले।
आजको गीत चाहिँ के हो खास? अलिकति ठ्याक्कै बिर्सेँ मैले।
आजको चाहिँ गीतको बोले रमाइलो छ। के गुलियो छ र सक्कर चिनी, सक्कर चिनी भन्दा गुलियो त तिम्रो माया राम्रो मिठो छ भन्ने किसिमको छ शब्दहरू, जुन चाहिँ हाम्रो डिबी खनाल एकदमै राम्रो लिरिक्सिस्ट हुनुहुन्छ, अलिकति व्यस्त लिरिक्सिस्ट, उहाँले लेख्नुभएको शब्द र गीतलाई हाम्रो पदम राई र मेलिना राईले गाउनु भएको छ। योभन्दा अगाडि उहाँहरूको जोडी पनि हिट भएको थियो, पछि पछि आउने हो भन्ने गीत थियो होइन, जुन चाहिँ युट्युबमा राम्रै भ्युर्स छ त्यो गीतको पनि। र अब त्यही जोडीको यो अर्को गीत
भनेपछि लकडाउनमा जम्मा 3वटा मात्रै गीत चाहिँ गर्न पाउनुभयो तपाईँहरूले चाहिँ दुईवटा मात्रै अहिलेसम्म?
उनीहरू झन् बढी गरिसक्यो
होइन, हामीले त 3-4वटै पुगिसक्यो होला
कतिवटा भयो?
सुटिङ चाहिँ।
सुटिङ त। आज सुद्धा कतिवटा सुटिङ भयो? तिनवटा भयो होला, अझै बाँकी छ 2-3वटा। भन्नाले हाम्रो भिडियो चाहिँ पहिलाकै आइरहेको हो कि लकडाउन अगाडिकै, एउटा मात्र लकडाउन पछाडिको आएको भने
लकडाउन अगाडिको आएको
उनीहरूको त अब यो अस्ति बिहिबार एउटा भयो, शुक्रबार एउटा भयो, सोमबार एउटा आउँदैछ रिलिज।
भोलि त आउँछ।
भोलि के बार, भोलि सन्डे, ए भोलि बिहिबार शुक्रबार शनिबार ग्याप भएर अब आइतबार पनि रिलिज हुँदैछ।
लकडाउन अगाडिकै प्रोजेक्टहरू बाँकी छ भन्दा रिलिज।
लगभग उनीहरूको रेगुलर नै रिलिज हुँदैछ काम, भिडियोहरू त। काम चाहिँ हाम्रो लगभग लकडाउन पछि उनीहरूको तेस्रै काम होला, हाम्रो पनि मेरो पनि तेस्रै काम हो,
हाम्रो पनि त्यसरी काम
भनेपछि आश्मा सरोजलाई एकदमै दर्शकहरूले रुचाइएको जोडी, अझै पनि तपाईँहरू सँगसँगै हुनुहुन्छ। तपाईँहरूसँग चाहिँ कार्टुन क्रुको चाहिँ एउटा टिम चाहिँ छुटिएको छ अहिले होइन? उहाँहरूले पनि एउटा छुट्टै चाहिँ यस्तै क्रू चाहिँ खोल्नु भएको छ होइन?
ठिकै छ, छुट्टै त होइन, नाम पनि एउटै हो। अब आफ्नो गरेर कामहरू जस्ट छुट्टै पनि अब यो काम त एउटै गरिरहेको छौँ नि त, डान्स भिडियो बनाइरहेको छ,
खालि दगो मात्रै फरक छ
दलको मात्रै फरक
दुईवटा टिममा।
नाम दुइटै एउटै हो।
उता कार्टुन स्क्रिप्ट हो, उनीहरू the cartoon team होला, टिम कार्टुन छ।
उता टिम कार्टुन छ, यहाँ कार्टुन स्क्रिप्ट छ, ठिक छ, सबैको आफ्नो काम छ नि त। उता पनि डान्स भिडियो बनाउँछ, हामी पनि डान्स भिडियो बनाउँछ, त्यही त हो नि।
हुन त यो तपाईँहरूको त्यो पहिला हुँदाखेरि पनि एकदमै रमाइलो ग्रुप थियो, तर अलिकति छुटिसकेपछि दर्शकहरूले चाहिँ फेरि नछुटे हो नि भन्ने खालको उहाँहरूको एउटा चाहना त थियो नि।
दर्शक
चाहना त सबैलाई थियो, अब त्यो हामीलाई पनि थियो चाहना, सबैसँगै भइरहने राम्रो हुन्थ्यो, ट्राई पनि गरे, तर अब कति कुरोहरू रोक्न सकिन्न भने जस्तै अब छुटेर गए पनि केही छैन, कसैले डान्स छोडेको छैन, सबैले डान्स त कन्टिन्यू गरिरहेछ।
हामीलाई पनि त्यस्तै थियो चाहना नछुटोस् भनेर।
अब भविष्यमा के हुन्छ हेरौँ होइन, तर मेन भनेको चाहिँ अब आफ्नो ठाउँबाट राम्रो राम्रो एउटा प्रोडक्टहरू निकालौँ न, त्यही त हो नि।
पक्कै एकदमै रुचाइएको, आम दर्शकहरूले एकदम खोजिएको जोडी आज हामीले भेटेका छौँ। त्यसै गरी चाहिँ एकदमै चर्चित कलाकार साथै चाहिँ कोरियोग्राफर गम्भीर विष्ट दाई पनि सँगै हुनुहुन्छ। हामीले पक्कै आजको भिडियो विशेष हुनेछ भन्ने मैले आशा राखेको छु पक्कै पनि। र यससँगै यो झरीको मौसममा पनि यसरी आम दर्शकका लागि चाहिँ यसरी उहाँहरूले गीत निकालिदिनु भएको छ र दर्शकले पनि हेर्न पाउनु भएको छ। एकदमै यो रमाइलो कुरा पनि हो। र यो लकडाउनमा चाहिँ तपाईँहरूको दिनचर्या चाहिँ कसरी बित्यो सरोज जीसँग सोध्छु।
हाम्रो त्यो 2.5 महिना कि कति महिना त हामीहरू त बस्या बस्या भयो घरमै, अनि त्यसपछि चाहिँ अब बिस्तारै अब लकडाउन अलिक खुकुलो हुन्छ भन्ने कुरो भएपछि हल्का अब प्रोजेक्टहरू आयो, अनि त्यही प्रोजेक्टकै सिलसिलामा हल्का प्र्याक्टिसहरू गरेर जस टाइम चाहिँ बितिरहेछ भनौँ न।
भनेपछि 2.5 महिना चाहिँ तपाईँहरू चाहिँ केही नगरिकन
केही पनि गरेनौँ, कसरी गर्ने, बाहिर निक्लि दिइहाल्छ होइन, अनि कहीँ जानु नि पाएनौँ। अब त्यो नि अब रुल हो होइन, सबैले मान्नुपर्छ। अब हल्का टाइम बस्यौँ, तर बिस्तारै अब सबैलाई गाह्रो हुन्छ भनौँ न, अनि त्यही अलिकति सेफ्टी अपनाएर बिस्तारै बिस्तारै सुटिङतिर लाग्यो
यो कोरोनासँग चाहिँ कतिको चाहिँ अलिकता डराउनु भयो यो पछिल्लो अवस्था?
होइन। डराउनु त पर्छ, रोग हो होइन, अब डराउनै पर्छ, भोलि अब केही भइदियो भने त होइन, त्यही त डर त लागिहाल्छ।
सेफ्टीको लागि चाहिँ के गरिरहनु भएको छ अहिले पछिल्लो अवस्थामा?
त्यही अब अलिकति यो कुरामा चाहिँ अब भन्नाले अब चेकअप गरेर राख्ने मेन भनेको, अनि अब अलिकति हुन्छ नि सेनिटाइजरदेखि लिएर आफूलाई पनि सफा चाहिँ बनाउने, मास्क युज गरेर हिँड्ने, हल्का सोसल डिस्टेन्सिङ अब हामीहरू गरिरहेको हुन्छौँ।
मास्क युज गर्ने।
अब स्टुडियोमा डान्स प्र्याक्टिस गर्दा पनि अब हल्का पहिला जस्तो चाहिँ हुँदैन माहौल, अलिकति खुल्ला माहौलै गरिरहेको छौँ भनौँ न।
भनेपछि चेक पनि गर्नुभयो?
चेक त अब जहाँ गए पनि चेक गरिहाल्छ नि, टोट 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 गरेर
ए
को चाहिँ
चेक गरिहाल्छ।
Tone tone tone.
त्यो के भन्छ ज्वरो नाप्ने मात्रै चेक गर्नुभयो,
ज्वरो नाप्ने
हजुर गरे है,
अर्को त गर्नुभएको छैन? दुवैजनाले गर्नुभएको छैन? दाइले गर्नुभयो?
तिनैजनाले गरे।
मैले पनि छैन गरेको
तपाईँले गर्नुभयो?
गर्नुभएको छैन।
छैन।
मैले गर्नुपर्ने आवश्यक ठानेन अहिलेलाई चाहिँ, म टाढो नि गएको छैन खास भन्ने हो भने।
हामी पनि टाढा त गएको छैनौँ, यही सुटिङको लागि मात्र हो, सुटिङको लागि मात्र हो।
अब
त्यो पनि अलिकति अब
हामी खासै नयाँ मान्छेहरू जस्तो भेट भएको छैन, आज तपाईँहरू भेट हुनुभएको छ।
तपाईँहरू भेट भयो
यो इन्टरभ्यू पछि त सायद चेक गर्न जानु पर्ला कि भन्ने लागिरहेको छ।
डराउने भए हो हल्का हल्का।
डर त अब पक्कै पनि लाग्छ नि, किन घरबाट निस्किने बित्तिकै डर नभए पनि घरमा छिर्ने बेलामा एकदम डर लाग्छ, किनकि हाम्रो कारणले गर्दा परिवारलाई चाहिँ गाह्रो नहोस् भन्ने हुन्छ, किनकि घरमा आमा बाउ हुनुहुन्छ, छोरा बच्चाहरू छन् सानो साना होइन, त्यसले गर्दा डर चाहिँ हुन्छ। र तर अब सामाजिक यो अलिकति थोरै दूरी कायम गर्दै होइन, सेनिटाइजर एनी टाइम गोजीमा बोकेर हुन्छ, मास्क लगाएर हुन्छ होइन, त्यो चिजलाई चाहिँ हामीले अलिकति त्यसमाथि अलिकति थोरै पनि भयो भने ध्यान हाम्रो त्यतातिर छ, अलिकति सुरक्षित कसरी हुनेतिर चाहिँ छ।
भनेपछि आज यो पानीको समय छ, यो गीत पक्कै मेलिनाजीले गाउनुभएको रहेछ, पक्कै गीत राम्रो चाहिँ आम दर्शकले हेर्नु नै हुन्छ यो भएको हिसाबले।
हजुर,
र यो गीतको बारेमा अलिकता बताइदिनु न।
गीत एकदमै राम्रो छ। अलिकति यसलाई त हामी कलिउड सङ भन्न सक्छौँ होइन, अलिकति फिल्मी टाइपको छ होइन, एकदम फिल्मको बिचमा आउने गीतहरू हुन्छ नि, रोमान्टिक गीत त्यस्तै टाइपको छ होइन। अनि शब्दहरू पनि एकदमै राम्रो छ। के गुलियो छ र सक्कर चिनी त्योभन्दा गुलियो तिम्रो बोली भन्ने छ होइन, घुटुक्क मलाई शब्द एकदम मिठो मिठो छ। डान्स पनि अब यो कोरियोग्राफी पनि राम्रै भइरहेछ, तर यो पानीले अलिकति डिस्टर्ब गरिरहेको छ हामीलाई होइन। र गीत तपाईँलाई भनिहालेँ, हाम्रो पदम राई र मेलिना राईले गाउनु भएको छ गाना, र एकदम मिठो गाना छ। र हामीले रिहर्सलको बेलामा एकदमै गीतलाई इन्जोय गरिरहेका थियौँ, पक्कै पनि आशा पनि गरिरहेका छौँ सायद त्यो चल्छ पनि होला।
पक्कै आम दर्शकले त उहाँहरू दुईजना भएपछि त हेर्नु नै हुन्छ, त्यही माथि मेलिनाजी हुनुहुन्छ।
त्यस्तो होइन। अब हामी भन्दा पनि अब मेन भनेको त अब गीत नै हो नि, एउटा गीत राम्रो भयो भने त अब सबै कुरो राम्रो हुने हो। हामीले त आफ्नो पर्फर्मेन्स दिने हो, सायद हाम्रो ठाउँमा अरू भए पनि राम्रो नै हुन्थ्यो होला।
हजुर।
त्यो हामी भएर मात्र राम्रो हुन्छ भन्ने चाहिँ होइन, जस अब उहाँहरूले केही सोच्नुभयो होला कन्सेप्ट यसमा चाहिँ सरोज र आश्मा राख्यो भने राम्रो हुन्छ भनेर सोच्नुभयो होला, त्यही भएर मात्र हो।
भनेपछि अहिले पछिल्लो अवस्थामा कार्टुन क्रुमा चाहिँ जुनियरहरू पनि थपिनु भएको छ होइन, सानो सानोहरू।
हजुर थपियो भन्नाले पनि उनीहरूको अब आफ्नै टिम हो एउटा, पहिला अब हाम्रै स्टुडेन्टहरू हो, जस अब हल्का उनीहरू जस गरिरहेछन् अहिले, क्रुलाई सम्हालिरहेछन् भनौँ।
क्रुमा चाहिँ खास मेम्बर चाहिँ तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ होइन अहिले?
छैन, हाम्रो छ टिमहरू छ अहिले, उनीहरू चाहिँ अलिक स्टुडेन्टहरूलाई नै अलिक फोकस गरिरहेको छ, जुनियरलाई फोकस गर्नलाई पनि बसिरहेको छ नि त। अब हाम्रो हल्का बाहिर काम हुन्छ, बाहिर काम गरिरहेको छु, उनीहरूले भित्र सम्हालिरहेको छ।
तपाईँको खास चाहिँ अब यो सरोजहरू जुन आफ्नै प्रोजेक्ट हुन्छ नि, आफ्नै डिरेक्सन गरेको कोरियोग्राफी गरेको प्रोजेक्टहरूमा चाहिँ उनीहरूको अरू टिम पनि हुन्छन् सँगै, अरू भाइहरू पनि छन् होइन, सँगै हुन्छन्। त्यो बाहेक चाहिँ बाहिरको प्रोजेक्टमा मात्रै दुईजना हुन्छन् होइन। जस्तो हामीले अब हायर गर्नु पऱ्यो भने पुरै टिमलाई हायर गर्नु पनि गाह्रो हुन्छ होइन, त्यही भएर विशेष गरी दुईजनालाई हायर गर्छन्। तर उनीहरूले आफै गरेको प्रोजेक्टहरूमा चाहिँ सबैजना टिम नै हुन्छन्। मैले देखेको त्यही त हो नि।
कति अब हाम्रो अडियन्सहरू कन्फ्युज हुनुहुन्छ नि, अब जति पनि म र आश्मा देख्नु हुने भिडियोहरू चाहिँ सबै प्रायः अब हाम्रो गम्भीर दाइले भयो अथवा अरू दाइहरूले उहाँहरूले गर्नुहुन्छ। म ग्रुपमा गर्ने मात्र आफ्नो कोरियोग्राफीहरू आफ्नो डिरेक्सन हुन्छ, च्यानलको लागि गर्नेहरू प्रायः। जस्तै अब हाम्रो हिजो रिलिज भएको गीतहरू पनि अब हाम्रो जब दुईजना मात्रै खेल्छौँ भनेपछि चाहिँ जहिले नै हामी बाहिर अरू दाइहरूसँगै डिरेक्सन अरू छुट्टै डिरेक्सनमा गर्छौँ कि हामीहरू चाहिँ ग्रुपमा गऱ्यो भने मात्रै गर्छु म चाहिँ कोरियोग्राफी डिरेक्सनहरू।
त्यो गर्दाखेरि अरूलाई चाहिँ असर पर्छ जस्तो लाग्दैन तपाईँहरूलाई चाहिँ?
लाग्दैन, मलाई पनि लाग्छ, यस्तो लाग्छ। अब अरूले पनि एउटा एक किसिमको अपर्च्युनिटी पाइरहेको छ होइन। अब विगतमा के कसो भयो त्यो त हामीलाई पनि जानकारी छैन, के छ कसो छ त्यो त्यतातिर नजाउँ। तर अहिलेको अवस्थामा जति पनि नयाँ भाइहरू आउनु भएको छ, एक किसिमको एकदमै राम्रो अपर्च्युनिटी पाउनु भएको छ उहाँहरूले, किनकि उहाँहरूलाई फेरि आफ्नो प्रोजेक्टभन्दा नि बढी बाहिरको प्रोजेक्ट आइरहेको हुन्छ नि त। तर आफ्नो प्रोजेक्ट पनि महिनामा एउटा दुइटा चाहिँ गरिराख्नु भएको हुन्छ। त्यो हुँदाखेरि पनि उनीहरूले त्यो किसिमको मौका पनि पाइरहेको हुन्छ त्यसमा गर्नको लागि।
हाम्रो प्रोजेक्टहरूमा फेरि हामी त्यस्तो कस्टहरू त्यति लिँदैनौँ नि त हाम्रो आफ्नो प्रोजेक्टहरूमा। अनि अब त्यो आफ्नो प्रोजेक्टहरूमा आफ्नो पनि लगानी कति भइरहेको हुन्छ, अब त्यो लगानी गर्नु त यत्तिकै आउँदैन, हामीले नि बाहिर प्रोजेक्ट गरेरै पैसा जम्मा गर्नुपर्छ नि त। त्यो हो, मान्छेले बुझ्दैन, बाहिर गर्ने बित्तिकै ए पैसा कमाउनु मात्र गयो हुन्छ, त्यसमा त्यो मात्र हुँदैन। कति कुरो भने कति कुरो सिक्न पाइन्छ हामीहरू, कति कुरो अब हामीहरू त यत्तिकै आएन नि त होइन, अब सबै हेरेर सिकेर आओ। दाइहरूसँग काम गर्दाखेरि कति कुरो डिरेक्सनहरूको बारेमा पनि नलेज हुन्छ, प्लस हामीलाई अब दाइ नलेज हेर्दा हेर्दा अब धेरै कुरोहरू सिकिन्छ। यो कुरोहरूले गर्दाखेरि हाम्रो भिडियोहरूमा पनि अझै इम्प्रुभमेन्ट आउँछ नि त। अब यो कुरो चाहिँ अब दर्शकहरूलाई अलिक बुझ्न गाह्रो हुन्छ, किन ग्रुपभन्दा बाहिर गऱ्यो यताउता, त्यो होइन। सबैजना अब ग्रुपमा नि ग्रुप छोडेर गऱ्यो भने पो अर्को एउटा कुरो हो, ग्रुप छोडेर गरे होइन नि त, ग्रुप पनि गरिरहेछौँ होइन, आफ्नो काम पनि गर्नुपर्छ। अब कति कुरोहरू भित्रको कुरो हुन्छ क्या, अब हुन्छ नि तपाईँलाई गाह्रो हुन्छ नि त, फाइनेन्सियल सपोर्ट गर्नु पनि कहिलेकाहीँ बाहिर गर्नुपर्ने हुन्छ। अब बाहिरबाट हेर्दा पो यिनीहरूले जस्तै एउटा गीत गरेर दिन्छ 10-15 लाख रुपियाँ लिन्छ अनि होइन, 1-2 महिना त चिल्याक्स होला नि भन्छ, त्यस्तो केही पनि हुँदैन नि त। गाह्रो छ लाइफमा होइन, हरेक कुरो गर्न गाह्रो छ। बिस्तारै यो फिल्डमै बिस्तारै पसेपछि मात्र मान्छेले बुझ्छ, नत्र चाहिँ गाह्रो छ।
तपाईँहरूको जोडी जुन भिडियोमा र जुन ऊमा चाहिँ रिलमा चाहिँ अत्याधिक रुचाइएको छ, कतिपयले तपाईँहरूलाई लिएर चाहिँ साँच्चैकै यिनीहरू चाहिँ साँच्चीकै कपाल बन्छ है भन्ने खालको कुराहरू पनि अलिकति त्यो कुराहरू आउँछ नि, के छ तपाईँको त्यो प्रतिक्रिया चाहिँ त्यसमा?
खासै केही पनि छैन प्रतिक्रिया, सबैले त्यही सोध्छन्। अब सोच्नलाई अब मैले होइन भने नि हुँदैन, के भने नि हुँदैन। अब त्यो राम्रो हो, हामीलाई पनि मन छ हामीलाई एउटा जोडी माथि पुगोस् होइन।
जोडी बाध्य होस् भन्ने एउटा चाहना हुन्छ,
अब हामी मात्रै होइन, अब नेपालमा अब जस्तै अब मह जोडी पनि छ होइन, पहिला कतिवटा जोडीहरू छ, अब हामी पनि त्यस्तै मध्ये एउटा जोडी हौँ क्या, जसको अब दर्शकहरूले मन पराइदिएको जोडी। अब हामीले आफूले जोडी बन्छ भनेर जोडी बनाएन नि त, दर्शकहरूले नै ल है सरोज र आश्माको जोडी राम्रो छ, उनीहरूलाई अनस्क्रिन हेर्दा राम्रो देख्छ भन्नुभयो, त्यही कुरोलाई नै हामीले कन्टिन्यू गरेर आयो नि त। जे कुरो राम्रो लाग्छ त्यही कुरो देखाउने हो नि त हामीले, त्यही त हो।
दर्शकहरूले एकदमै रुचाइरहेको छ र के भन्नुहुन्छ तपाईँ?
त्यही हो।
त्यो नै हो, कपी पेस्ट चाहिँ नगरौँ न।
हजुर, कपी पेस्टै हो। अब त्यो खुसी लाग्छ, अब उहाँहरूले हाम्रो जोडी मन पराउनुहुन्छ अनि त्यही कारणले भिडियो हेर्नुहुन्छ हाम्रो केमिस्ट्री, खुसी लाग्छ।
अलिकति त्यो सुरुवाती तपाईँहरूको जुन सुरुवाती भेटघाटकोतिर अलिकति जान्छु म एकदम सर्टकटमा। तपाईँहरू भेटघाट चाहिँ कसरी भएको थियो मैले थाहा नपाएको होला, आम दर्शकले कतिपयले थाहा पाउनु पनि भएको छैन होला, कसरी भेटघाट भएको थियो तपाईँहरू चाहिँ?
हाम्रो त भेटघाट भनेको हाम्रो जिए हलमा भएको, जिए हलमा भन्नाले पहिला चाहिँ
10 वर्ष अगाडि भेट भएको।
10 वर्ष।
एनएसडिटिआईमा थियो, national sports dance training centre थियो होइन हाम्रो मिकी दाई हुनुहुन्थ्यो।
त्यस दुईजना भेट हुँदा मलाई जब जहाँसम्म याद छु बाल कलाकार थिइन्।
म चाहिँ लगभग म पनि बाल कलाकार,
म दुईजना बाल कलाकार, किनकि मैले त्यसलाई देख्दा त यत्रो देखेको थिएँ आजभन्दा 10, किनकि मैले प्रोग्राममा पनि उनीहरूलाई गराएको थिएँ त्यतिखेर हेर्दा त एकदमै फुच्ची सानी, अनि कुनै एङ्गलबाट छोरी
हजुर नै यङ हुनुहुन्थ्यो।
हो, अनि कुनै कुनै एङ्गलबाट ऊ फेरि छोरी जस्तो त्यतिखेर नदेखिने, त्यहाँ एकदम टम बोय जस्तै होइन, पुरै केटा टाइपको एटिट्युड पनि त्यस्तै यस्तै, किन बिबोइङ गर्ने थियो नि त त्यतिखेर होइन।
अर्को
अनि तर मलाई त्यो त्यस्तो चेन्जेस आउँछ जस्तो आफूलाई पनि थाहा थिएन। तर पछि गएर भिडियो हेर्दै जाँदाखेरि ल यो नानी यत्रो थियो, केटा जस्तो थियो, अझै केटी भइसक्यो हेऱ्यो भने हुन्छ। तर बच्चामा हेर्नु भयो तपाईँ बिहोस हो सबैजना यस्तो थियो बच्चामा चाहिँ।
कति 10 अगाडितिर होला
लगभग 10 वर्ष त मजाले भयो होला।
10 वर्ष अगाडितिरको भनेपछि दाइसँग चाहिँ कतिौँ गीत होला यो अलिकता गणना छ?
10 वर्ष।
होइन, काम चाहिँ हाम्रो लगभग उनीहरूको अब अरू म्युजिक भिडियोहरू गर्न थालिसकेपछि मात्रै मसँग काम हुन थालेको। चिनजानको हिसाबले त हामी धेरै पुरानो चिनजान हो हाम्रो, किनकि आफै पनि डान्स फिल्डमा, हामी पनि डान्स फिल्डमा आउँदाखेरि एकअर्कालाई चिनिराखिन्छ, कहिलेकाहीँ प्रोग्रामहरू सँगै पर्छ, अरू अरू पहिले हामीले एडहरू पनि गरेका थियौँ सँगै होइन, त्यो हिसाबले पनि चिनजान चाहिँ हाम्रो पुरानै हो। काम चाहिँ हामीले लगभग यही 2 वर्ष जस्तो हुन थाल्यो होला रेगुलर काम गर्न थालेको चाहिँ।
रेगुलर 2 वर्षदेखि तपाईँहरू कन्टिन्यू हुनुहुन्छ र जुन कार्टुन क्रुलाई लिएर चाहिँ अत्याधिक रूपमा मानिसहरूले अहिले चाहिँ हिजोदेखि नै रुचाइएको थियो, अहिले पनि त्यत्तिकै क्रेज छ होइन। यसमा चाहिँ के कारणले चाहिँ रुचाइएको जस्तो लाग्छ? अलिकति अन्त्यमा पनि छ लगभग।
के कारणले भन्नाले अब एक त अब हाम्रो पहिला बनाउने भिडियो म अलि धेरै नै अब हाम्रो चाहिँ अब दाइहरूको जस्तो प्याटर्न हुँदैन, दाइहरू चाहिँ अलिकति फिल्म टाइपको हुन्छ होइन। मलाई चाहिँ अलिकति अर्कै भनौँ न, अब म अहिले चाहिँ उहाँहरूसँग धेरै कुरो सिकिरहेको छु, यस्तो यसरी बनाउने हो फिल्म टाइप गर्नु, तर म आफूले बनाउँदा चाहिँ अलिकति अर्कै टाइपमा जान्छु क्या। म चाहिँ अलिकति अडियन्सलाई कस्तो मन चाहिँ अलिकति घुलमिल भइदिन्छु क्या, मान्छेहरूलाई कस्तो टाइपको भिडियोहरू मनपर्छ। प्लस मलाई चाहिँ मेन भनेको बच्चाहरूको लागि, धेरै बच्चाहरूको लागि चाहिँ अब म धेरै ठाउँमा जान्थेँ, बच्चाहरूलाई चाहिँ कार्टुनहरूदेखि लिएर रमाइलो कुरोहरू धेरै अलिकति उयो हुन्छ नि त, अनि सबैले आफ्नो आफ्नो एउटा फ्यान बेस हुन्छ नि त होइन, कसको लागि गर्ने भनेर मैले चाहिँ त्यही बेला त्यही सोचेको थिएँ, अलिकति बच्चाहरूलाई रमाइलो भिडियो बनाउनु, हामी जस्तो यङ जस्तो मान्छेहरूको लागि चाहिँ अलिकति रमाइलो भिडियो बनाऊ भनेर चाहिँ म अलिक त्यतातिर लागेँ, अलिकति हुन्छ नि त्यही भएर।
त्यता ढल्किनु भयो।
अनि त्यही कुरोले सायद मान्छेहरूले चाहिँ धेरै मन परायो। प्लस हामी बिबिङ ब्याकग्राउन्ड पनि भयो, हाम्रो त पहिला बिबिङबाट आयो नि त, अनि फर्स्ट टाइम हामीले अब युट्युबमा आउँदाखेरि चाहिँ जस अब हल्का अब हामी पहिला अन्डरग्राउन्ड थियो, अब मेन स्ट्रिममा आउँदाखेरि चाहिँ मान्छेहरूलाई पनि अलिक नौलो लाग्यो। हामीले बिबिङ पहिला इङ्ग्लिस गीतमा मात्र गरिन्थ्यो, हामीले चाहिँ त्यही बिबिङलाई हल्का नेपालीमै अलिकति ढालिदियौँ। अनि प्लस अब हाम्रो सायद दर्शकहरूलाई कोरियोग्राफी स्टाइलहरू अलिक मन पर्न थाल्यो, प्लस अरूभन्दा अलिक डिफ्रेन्ट देखेर नै होला सायद हामीलाई मन पराउन थालेको।
पछिल्लो अवस्थामा तपाईँले जुन तपाईँको गीतहरूमा चाहिँ कार्टुन टाइपको क्यारेक्टर पनि राख्नु भएको थियो नि, त्यसको बारेमा अलिकति बताइदिनु न।
हजुर। अब कति कतिखेर कस्तो झोक चल्छ नि त है, अब भन्नाले यत्तिकै सोचिरहेको हुन्छु।
कहिले कहिले त्यो इन्डियाको
अब मैले कति हामीले फर्स्ट रेलीमाईबाट गरेको थियौँ सायद है, हामी अस्ट्रेलिया गएको थियौँ, यसो सपिङ हामी गर्न गइरहेको थियौँ, त्यो बेला मास्कहरू देखेँ कि मलाई फेरि एकदम मनपर्छ त्यस्तो कुरोहरू, अनि मैले 6-7वटा मास्क लिएर आइहालेँ कि त्यहाँ किनेर, अनि त्यसपछि आएँ। अनि यसो सोचिराखेको थिएँ अब योपालि चाहिँ सुपर हिरो कन्सेप्ट बनाउँछु भनेर सोचेँ। मैले दाइलाई पनि भनेको थिएँ, दाइ सुपर हिरो कन्सेप्टमा गरौँ हजुरको गीत भनेको थिएँ। दाइले हुँदैन, मास्क लगाएर गर्नु हुँदैन, त्यही फेस चलिरहेको हुन्छ, मास्क लगाएर हुँदैन भने। अनि बल्ल बल्ल कन्भिन्स गरेर गरेको थिएँ, तर त्यो रेलीमा गीत राम्रो गयो। अनि त्यसपछि चाहिँ अब पत्याउनु थाल्यो भनौँ न। अब हल्का मलाई चाहिँ एउटा गीतलाई चाहिँ अलिकति आफ्नो वेमा बनाउनु मन लाग्छ भनौँ न, अब एउटा अर्कै तरिका होस्, अब मान्छेले अलिकति नसोचेको कुरोहरू देखाउन पाएँ, कहिलेकाहीँ चाहिँ अलिक ओभर पनि होला, तर अलिकति पहिलाभन्दा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गरौँ जस्तो लाग्छ आफूले बनाउने भिडियोहरू चाहिँ अलिकति हुन्छ नि, बच्चाहरू धेरैले मन पराउँछ, त्यही भएर बच्चाको लागि चाहिँ अलिकति दामी बनाऊ भनेर सोच्छु क्या जहिले पनि भिडियो चाहिँ।
त्यो कारणले पनि तपाईँहरू परिचित हुनुहुन्छ होइन?
हाम्रोमा स्टुडियोमा आउनुभयो भने तपाईँले हामी जत्रो स्टुडेन्ट नै राम्ररी भेट्नुहुन्न, सबै बच्चै बच्चा हो, सबै बच्चै बच्चा हो।
सबै बच्चा नै हुन्छ,
त्यस बच्चाहरूलाई चाहिँ एकदम मन पर्दो रहेछ, ठिक छ सबैलाई मनपर्छ, तर बच्चाहरूमा एउटा क्रेज छुट्टै छ होइन।
ठुलो चाहिँ कमा
अनि बच्चाहरू आउँछ नि त स्टुडेन्टहरू, अनि त्यही भएर उनीहरूको लागि, उनीहरू जस्तै कति बच्चाको लागि चाहिँ अब भिडियोहरू बनाउन रमाइलो लाग्छ।
लगभग अन्त्यमा छौँ, पानी पनि बसिसकेको छ र हामी अन्त्य पनि गर्छौँ। जुन पछिल्लो अवस्थामा तपाईँ एउटा फिल्मदेखि लिएर धेरै ठाउँमा कोरियोग्राफ पनि गर्नुहुन्छ, तपाईँ आफै पनि धेरै ठाउँमा खेल्नु भएको छ, त्यो भएको हिसाबले पछिल्लो अवस्थामा जुन आएको नेपाली चलचित्र क्षेत्रमा आएको विवाद, महानायक विवाद छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ? अन्त्यमा एकदम सर्टकटमा चाहिँ म चाहन्छु त्यही
कस्तो गाह्रो छ यो भन्न पर्ने होइन, मेरो लागि त, किनकि हाम्रो चाहिँ सानोदेखि दिमागमा बसेको हिरो भन्ने बित्तिकै, नेपाली हिरो भन्ने बित्तिकै राजेश हमाल नै सबैको लागि जस्तो लाग्छ मलाई चाहिँ होइन।
महानायक
र राजेश हमाल बाहेकको त्यतिखेर राजेश हमाल भन्ने बित्तिकै बच्चाहरूको लागिदेखि लिएर सबैको लागि सानोदेखि सुनिरहेको नाम हो नि त। त्यही भएर मेरो लागि पनि महानायक नै हो राजेश हमाल नै हो, महानायक हो होइन। तर कसैले अब उहाँ महानायक होइन भन्नुहुन्छ, त्यसको विरोध चाहिँ म गर्न चाहदिनँ। उहाँलाई लाग्यो होला होइन भने, उहाँलाई लाग्यो होला, उहाँलाई लाग्न सक्छ भन्न सक्नुहुन्छ, उहाँको त्यो अधिकारको कुरा हो। तर म चाहिँ त्यसमा किन महानायक नभनेको म चाहिँ आफ्नो तरिकाले विरोध गर्दिनँ। मेरो लागि उहाँ महानायक हुनुहुन्छ, उहाँको लागि हुनसक्छ, तर कसैको एकजनाको लागि दुईजनाको लागि नहुन पनि सक्छ नि त। र त्यसलाई चाहिँ म विवादको रूपमा म लिँदिनँ आफूले चाहिँ, मैले त्यसलाई स्ट्याटस राखेर मैले त्यसलाई त्यसको विरोध गर्न चाहदिनँ होइन। आफ्नो मेरो नेचर त्यो छ, तर मेरो लागि चाहिँ राजेश हमाल नै महानायक हो।
आश्मा चाहिँ के भन्नुहुन्छ?
मलाई थाहा छैन, म यसको बारे के बोल्न चाहन्छु।
महानायिकाको बारेमा भनिदिनुहोस् न त्यसो भए।
हजुर,
महानायिका चाहिँ को हुनुहुन्छ के भन्नुहुन्छ अब?
होइन, यस्तो कुरो भनेको अलिकति हामीले अब हामी त भर्खरको कलाकार हौँ भनौँ, नयाँ, धेरै नयाँ होइन। हामीले अब यस्तो कुरोमा नबोल्दा नै खासै राम्रो हुन्छ, किनभने अब हामीभन्दा धेरै अब ठुला कलाकारहरू उहाँहरू होइन। अब दाइले भने जस्तै हो, हामीले जब बच्चा बेला देख्यो, हामीले अब राजेश हमाल सरलाई नै देख्यौँ होइन।
तपाईँहरू पनि आफ्नो पर्सपेक्टिभ त हुन्छ नि त।
अब त्यही भएर हाम्रो लागि त धेरै नै ठुलो हो उहाँ होइन। तर त्यही भने जस्तै अब कसैले आफ्नो ओपिनियन राख्छ भने चाहिँ त्यो कुरो नै गलत होइन भन्नाले अब सबैको आफ्नो आफ्नो इच्छा हुन्छ।
त्यही त हो, एक्ज्याक्टली
मलाई अब तपाईँलाई मनपर्ने हिरो र मलाई मनपर्ने हिरोमा फरक छ नि त, तर अब धेरैले मन पराएर बनाएको हो नि त उहाँलाई, त्यही भएर त्यसको विरोध चाहिँ नगरौँ। त्यही हो, सबैको आफ्नो एउटा मान्छेले अब मैले तपाईँले मलाई केही सोधेर त मैले एन्सर दिन्छ नि, अनि त्यो कुरोको विरोध चाहिँ किन गर्नु पऱ्यो भने नि ठिक छ, अब एकचोटि विरोध भइसक्यो, सिद्धियो त्यो कुरो होइन।
आफ्नो मन।
अब त्यसलाई त्यत्रो ठुलो रूपमा नलिउँ। अब हामीले त जज गर्नु मिल्दैन, हामी त भर्खरको नयाँ कलाकार होइन, हामीले त अब त्यस्तो भन्दा झन् विवाद हुन्छ, तँ त झन् आयो भनेर आइदिएला फेरि होइन।
आइसक्यो यहाँ, उहाँहरू चाहिँ हेडलाइन खोजिराख्नु भएको छ क्या।
होइन, हाम्रो लागि त मेन भनेको सबै कलाकार ठुलो
त्यति धेरै टाइम पनि
हो
हो नि होइन र,
लाग्दैन भनौँ न।
त्यही त एक्ज्याक्टली।
सबैको एउटा सबैको मेहनतले गर्दा आज नेपाली इन्डस्ट्री त्यहाँ पुग्या हो होइन। अब नयाँ कलाकारहरूमा अब अझै थपिँदैछ राम्रो राम्रो कलाकारहरू, अझै माथि जाओस्, सकेसम्म त्यस्तो भित्र भित्र यस्तो विवाद नभएकै राम्रो।
जान जाने अन्त्यमा के भन्नुहुन्छ तपाईँहरूको नयाँ प्रोजेक्टको विषयमा वा तपाईँहरूले भन्नै पर्ने केही छ?
हजुर, अब हाम्रो यही नयाँ गीत आउँदैछ होइन, गुलियो छ होइन, गुलियो राख्छ होला नि टाइटल, के गुलियो छ र सक्खर चिनी अब आउँदैछ, हेरिदिनु होला होइन।
चाँडै नै के गुलियो छ र के टाइटल के राख्ने हामी सोचमा छु मैले चाहिँ, के गुलियो छ र सक्कर चिनी,
एकदम राम्रो छ गीत, एकदमै राम्रो छ, जस सुनिदिनुहोस्, हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, त्यही त हो नि।
सक्कर चिनी राख्नु होला।
हस्, धन्यवाद यहाँलाई। दाइ के
हजुर,
Thank you.
भन्नुहुन्छ?
Thank you so much. त्यही हो, अब गीतको हाम्रो मैले अघि नाम मेन्सन गरिसकेको छु होइन।
हजुर
हाम्रो गायकहरू हुनुहुन्छ हाम्रो पदम राई, मेलिना राई, यसको शब्द हाम्रो डिपी खनाल हुनुहुन्छ, त्यस्तै सङ्गीतकार हाम्रो शङ्कर इस्माइल।
हजुर,
अनि अहिलेलाई यति याद छ होइन, अरू त भिडियोको डिटेलमा हेर्नु होला भन्न चाहन्छु। र चाँडै हाम्रो यो रिलिज हुँदैछ होइन, र आशा गर्छु सबैले फेरि पनि एकचोटि माया गरिदिनुहुन्छ कि जस्तो लाग्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, thank you so much, धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद।